Welcome to Heavenly Voice, where we share powerful Christian insights to uplift your spirit.
बेथानीको गाउँमा छायो शोकको बादल, रुँदैछन् मरियम र मार्था, आँखाभरि आँसु झर्दै। भाइ लाजरस बितेको आज 4 दिन भयो, चिहानको ढुङ्गाभित्र शरीर ओइलाएर गयो। प्रभु येशू आउनुभयो, जीवन र पुनरुत्थान, मृत्युमाथि विजय दिने उहाँ नै हुनुहुन्छ महान। लाजरस बाहिर निस्किआऊ, जब प्रभुले भन्नुभयो, मृत्युको साङ्लो चुँडियो, लाजरस बिउँतेर आयो। मार्था भन्छिन्, हे प्रभु, ढिलो भइसक्यो, चिहानबाट कस्तो नमिठो गन्ध आउन थाल्यो। येशूले भन्नुभयो, विश्वास मात्र राख तिमी, परमेश्वरको महिमा आज आफ्नै आँखाले देख्नेछौ तिमी। प्रभु येशू आउनुभयो, जीवन र पुनरुत्थान, मृत्युमाथि विजय दिने उहाँ नै हुनुहुन्छ महान। लाजरस बाहिर निस्किआऊ, जब प्रभुले भन्नुभयो, मृत्युको साङ्लो चुँडियो, लाजरस बिउँतेर आयो। ढुङ्गा हटाइयो, सबैले हेरिरहे, हेरेको हेरै। येशूको एउटै स्वरले फेरियो दुःखको धुन धेरै। कात्रोले बेरिएको हात पाउ जीवितै बाहिर निस्कियो। सारा संसार छक्क पर्यो, मृत्यु पराजित भयो। प्रभु येशू आउनुभयो, जीवन र पुनरुत्थान, मृत्युमाथि विजय दिने उहाँ नै हुनुहुन्छ महान। लाजरस बाहिर निस्किआऊ, जब प्रभुले भन्नुभयो, मृत्युको साङ्लो चुँडियो,
कृपया हाम्रो च्यानल लाइक, सेयर र सब्स्क्राइब गर्नुहोला र अपडेट्सको लागि बेल आइकन दबाउन नबिर्सनुहोला।